हेलो नमस्ते। सामाजिक सञ्जाल फेसबुकमा जोडिनुहुने र विश्वभरिबाट मलाई हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू नमस्ते। म यति बेला बझाङमा छु। यहाँहरूलाई थाहै छ, हामी सम्झना विक 12 वर्षको बालिकालाई बलात्कारपछि विभत्स तरिकाबाट सिम मन्दिरमा त्यो लास भेटिएको जुन घटनापछि हामी जिल्ला प्रशासन कार्यालय बझाङमा हिजोदेखिबाट छौँ र विशेष गरेर यो हिजो सार्वजनिक भइसकेको छ, राजेन्द्र बोहराले बलात्कार गरेर हत्या गरेको यथेष्ट प्रमाणसहित हिजो जिल्ला प्रहरी कार्यालयमा डिएसपी सरले जुन प्रेस विज्ञप्तिसहित सार्वजनिक गरिसक्नु भएको छ, जो लाइभमा पनि यहाँहरूले देख्नु भएको छ। विशेष गरेर यो घटनाको हामी एकदम सूक्ष्म तरिकाबाट हामीले हाम्रो तर्फबाट रिपोर्टिङ गरेर हामी कानुनलाई सहयोग गर्न चाहेका छौँ र सहयोग गर्नेछौँ, किनकि मिडिया भनेको पनि राज्यको चौथो अङ्ग हो, जसले सत्य तथ्य घटनाहरूलाई कलम चलाएर आवाज दिएर र कानुनलाई सहयोग गर्छ र यस्ता अपराधीहरूलाई कानुनी कठघरामा ल्याउनको लागि र पीडितहरूलाई न्याय दिलाउनको लागि पक्कै पनि सहयोग हुनेछ। विशेष गरेर यति बेला जुन राजेन्द्र बोहराले जुन घटना घटायो, त्योभन्दा पहिला नै एक 13 वर्षको एकजना दलित बालिकालाई राजेन्द्र बोहरा जुन अहिलेको अभियुक्त छ उसले बलात्कार गरेको रहेछ र बलात्कारको घटना जब बाहिर आइसकेपछि अनि फेरि त्यहीँको चाहिँ भद्र भलाद्मीहरू बसेर रु 500 रुपियाँ त्यो नानुको खुट्टामा राखिदिएर अनि माफी मगाएर भेटी स्वरूप चाहिँ अनि त्यो उसलाई माफी दिएको रहेछ। र अनि शर्त के रहेछ, यदि त्यो नानी प्रेग्नेन्ट भयो भने चाहिँ त्यो राजेन्द्र बोहराले स्वीकार्ने, यदि भएन भने यो गुपचुपमै यो घटना बाहिर नल्याउने भनेर चाहिँ भनेको रहेछ र यसरी चाहिँ सहमति भएको रहेछ। र जुन सहमति भयो, जुन बलात्कारीलाई सम्मानको पगरी गुथाएर त्यहाँका भद्र भलाद्मीहरूले अनि बलात्कार जस्तो जघन्य अपराधको घटना र अपराधीलाई जसरी अनि रु 500मा त्यो बच्चीलाई दिएर माफी मगाए, त्यो अपराधीलाई त्यही पाल्दै गर्दा हुर्क्याउँदै गर्दा यो समाजले त्यसलाई फेरि अनि उक्साउँदै गर्दाखेरि आज सम्झना विकको बलात्कार भयो र हत्या भयो। र हाम्रो माग के हो भने विशेष गरेर यदि त्यो बलात्कारीलाई जति बेला अर्को बहिनीलाई बलात्कार गर्यो जुन 13 वर्षको बालिकालाई, त्यति बेला त्यो गाउँ समाज र त्यहाँका मान्छेहरूले त्यो बलात्कारीलाई कानुनी कारबाहीको लागि पहल गरिदिएको भए, त्यसलाई पक्राउ परेको भएदेखि आज हामीले सम्झना विकलाई गुमाउने थिएनौँ। त्यसैले सम्झना विकको हत्या हुनुमा त्यो गाउँका भद्र भलाद्मीहरू जसले बलात्कार जस्तो जघन्य अपराधको घटना र अपराधीहरूलाई रु 500 दिएर मिलाए, तिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, तिनीहरूलाई सजाय हुनुपर्छ। जबसम्म हामीले यस्ता जघन्य अपराध, यस्ता घटनाहरू गाउँ समाजमा मिलाइन्छ, नातावाद, कृपावाद, आफन्तवाद र राजनीतिक वाद लगाएर अपराधीहरूलाई हामीले यसरी ढाकछोप गरिन्छ, तब हाम्रा छोरी चेलीहरू र हामी सुरक्षित रहने छैनौँ। त्यसैले यो घटनाको भागीदार भनेको त्यो गाउँका भलाद्मीहरू हुन् र तिनीहरूलाई सख्त कारबाहीको लागि हामी माग गरेका छौँ। र विशेष गरेर चाहिँ यति बेला एबी न्युज टेलिभिजनबाट जुन त्यो 13 वर्षको बालिका बलात्कृत भइन्, उहाँको आफन्त हुनुहुन्छ र उहाँसँगको कुराकानी हामी देखाउनेछौँ।
बोल्दै गर्नु न।
ए टाइम लाग्छ?
30 मिनट, 30 सेकेन्ड, 30 सेकेन्ड।
ए 30 सेकेन्ड। एबी न्युज टेलिभिजनबाट हामीसँग यति बेला हुनुहुन्छ सुदूर पश्चिम एबी न्युज टेलिभिजनको ब्युरो इन्चार्ज हरिश विक यति बेला ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुनेछ। र मैले अघि पनि भनिसकेँ, जुन 13 वर्षको बालिकालाई बलात्कार गर्यो राजेन्द्र बोहराले र जुन अहिले अभियुक्त ठहरिसकेको छ र उहाँको जुन बच्चीको आफन्त हुनुहुन्छ हामीसँग र यति बेला एबी न्युज टेलिभिजनबाट लाइभ हुँदैछ। उहाँले के भन्नुहुन्छ त यो बारेमा तपाईँहरूले एबी न्युज को यो लाइभ मैले यता मेरो फेसबुकबाट तपाईहरुलाई वर्ल्ड वाइज मैले देखाएकी छु। अझ एक मिनट, ओके। यति बेला यहाँ एकदम लाइभ सुरु हुँदैछ र विशेष गरेर हामी काठमाडौँदेखिबाट 2 दिनको यात्रा, निकै कष्टपूर्ण यात्रा, बझाङ आउनु त्यति सजिलो पनि रहेनछ र एकदम ठाउँ ठाउँमा बाटोहरू बिग्रेको, पानी परेको, हामीले निकै कठिन यात्रालाई पनि हामी एकदमै हाम्रो अनुकूल बनाएर हामी अस्तिदेखिबाट हामी लागिरहेका छौँ। र विशेष गरेर हिजो मात्रै जुन बालिकालाई बलात्कार गरेर हत्या गर्ने राजेन्द्र बोहरा सार्वजनिक भएको छ। यति मात्रै होइन, यहाँ केलाउँदै गर्दा बझाङमा यति धेरै घटनाहरू जुन त्यहाँ घरभित्र समाजभित्र चाहिँ लुकाइएको मिलाइएको घटनाहरू यहाँ कति रहेछन् कति रहेछन्। अनि त्यो राजेन्द्र बोहराको जुन उसको आपराधिक गतिविधिहरू दिन दिनै त्यहाँ बढिरहेको घटनाहरू पनि अहिले बल्ल बाहिर आएको छ। अझै पनि त्यहाँका समाज अनि त्यहाँका परिवारहरू अझै पनि बोल्न सकेको अवस्था छैन। अझै पनि ती बालिकाहरूमाथि भएका बलात्कार, बालिकामाथि भएका हिंसा अनि ती घटनाहरूमा अझै पनि परिवारहरू बोल्न नसकेको अवस्था छ। र राजेन्द्र बोहराले त्योभन्दा पहिल्यै पनि अनि ऊ आफैले भनेको रहेछ एकजना बालिकालाई उसले पहिले हत्या गरेको भन्ने कुराहरू पनि अनि अहिले बाहिर आएको छ। र उसले राजेन्द्र बोहराले जति बेला अनि सम्झना विकलाई बलात्कार गरेर हत्या गर्यो, त्यही दिन त्यही गाउँको अर्को बालिकालाई पनि उसले अनि त्यो कानको मुन्द्रा उसले निकाल्नको लागि त्यति बेलै पनि अनि उसले पछ्याएको रहेछ, जुन छाना भन्दो रहेछ, त्यो जुन गोठमा त्यो घाँस अनि त्यो खाने चिजहरू त्यो राख्दिन बान्नको लागि जाने ठाउँलाई चाहिँ यताको भाषामा छाना भन्दो रहेछ। त्यो बालिकालाई पनि उसले पछ्याउँदै गएको रहेछ, तर त्यो बालिका डराएर उनी छाना नगइकन घर फर्केकी रहेछन्। अनि त्यसपछिबाट उसले सम्झना विकलाई पछ्याएको रहेछ। त्योभन्दा अगाडि उसले सम्झना विकलाई तेरो कानको मुन्द्रा दिने भइदिए नत्र बिच तँलाई मारिदिन्छु भनेर पनि धम्की दिएको रहेछ। र सम्झना विकले हजुरबुवालाई राजेन्द्र अङ्कलले त यसरी अनि कानको मुन्द्रा माग्नु भएको छ नत्र मार्छु भनेर भन्नुभएको छ भन्ने कुरा पनि अनि चाहिँ भनेको रहेछ। अनि यहाँ धेरै बालिकाहरूलाई पनि अनि उसले अनि यहाँ यसरी यो दुईटा औँला चाहिँ यहाँ यसरी गाड्ने रे बच्चाहरूलाई, अनि भन्ने रे मलाई तेरो मुन्द्रा दे, मलाई के अरे 50 रुपियाँ पैसा दे, होइन भने तँलाई मारिदिन्छु, तैँले अरूलाई भनिस् भने मारिदिन्छु भनेर पनि उसले धेरै बालिकाहरूलाई चाहिँ उसले त्यस्तो डर धम्की देखाउने, पैसा असुल्ने, त्यस्तो उसले एकदमै आपराधिक गतिविधिहरू मचाइराखेको रहेछ। त्यो एक एकदम कुख्यात अपराधी बनिसकेको रहेछ। तर त्यो कुख्यात अपराधीलाई पनि जोगाएर राख्ने अनि सम्मान गरेर चाहिँ त्यस्तो बलात्कारीलाई पनि रु 500 मा अनि त्यो मिलाएर राख्ने त्यो गाउँका त्यो राजेन्द्र बोहरा भन्दा पनि कुख्यात अपराधीहरूलाई कारबाही हुनुपर्छ। हाम्रो माग त्यही हो र हामीले यो घटनालाई पनि हामीले जोरदार रूपमा उठाएका छौँ। ए बुवा, म तपाईँलाई पछि फोन गर्छु, म लाइभमा छु कि फोन नगर्नुहोस् त। अनि हामी बालिकालाई पनि भेट्नेछौँ। यति बेला ती बालिका सेफ हाउसमा छिन् अनि हामी त्यो परिवारलाई पनि भेट्नेछौँ र हामी अनि यहाँ जाहेरी परिसकेको छ। हामीले यहाँ प्रशासनमा हामीले भनेका छौँ कि जुन जुनले चाहिँ यो घटना मिलाए, जुन जुन त्यहाँ साँची बसेर एउटा अनि 13 वर्षको बालिकामाथि त्यत्रो बलात्कार हुँदा पनि त्यो अपराधीलाई 500 रुपियाँ दिएर अनि त्यो घटना मिलाउनेहरूलाई तुरुन्त कारबाही होस्, तुरुन्त कानुनी दायरामा ल्याइयोस् भनेर हामी लागि परेका छौँ। हामी बालिकासँग पनि हामी भेट्नेछौँ, हामी परिवारसँग पनि भेट्नेछौँ। जबसम्म चाहिँ यस्ता अपराधीहरूलाई हामीले गाउँ समाजमा ढाकछोप गरेर कुनै पनि बहानामा ढाकछोप गरेर राखिन्छ अनि त्यो राख्ने मान्छेहरू भनेको त्यो बलात्कारी भन्दा पनि खतरनाक अपराधी हुन् र तिनीहरूलाई हामीले कानुनी कारबाही गर्नुपर्छ। अस्ति भर्खरै मैले हिजो पनि भने एकजना सङ्गीता मण्डल जुन नवलपुरमा सामूहिक बलात्कार परेको 16 वर्षको चेलीलाई त्यहाँको पञ्चायत बसेर अनि पैसामा मिलाइएको थियो। उनले मलाई सामूहिक बलात्कार भएको छ, यो यी बलात्कारीलाई कानुनी कारबाही हुनुपर्छ भनेर माग गर्दा त्यहाँका चाहिँ पञ्चायतले उनलाई धम्काएर थर्काएर पैसामा मिलाउँदै गर्दा ती चेलीले, 16 वर्षको चेलीले आत्महत्या गरेकी छिन् कि मेरो इज्जत लुट्नेहरूलाई कारबाही नभइकन पैसामा मिलाइयो भनेर। आज हाम्रा छोरी चेलीहरू दिनानुदिन यसरी बलात्कृत भएका छन्, यसरी हत्या भएको छ र अनि गाउँ समाजमा यी घटनाहरूलाई लुकाइन्छ, छिपाइन्छ र मिलाइन्छ। र जबसम्म चाहिँ समाजका ठेकेदारहरूले यसरी मिलाउँछन्, यसरी लुकाउँछन्, तब हाम्रा छोरीचेली र हामी सुरक्षित रहनेवाला छैनौँ। त्यसैले हामी आवाज उठाउँछौँ, हामी सत्य तथ्यसम्म पुग्छौँ, हामी बोल्छौँ, हामी न्यायको लागि, हाम्रो इज्जत र अस्मिताको लागि, हाम्रा छोरीचेलीको लागि र हाम्रा बालिकाको लागि। कति मिनट छ?
अब सुरु। हेलो हेलो हेलो, पुरै लगाउनु। हेलो,
कति मिनट बाँकी छ? 1 मिनट।
ए बझाङ बझाङ हो बझाङ।
हामीले यो एबी न्युज टेलिभिजनबाट लाइभ हुँदैछ र त्यो लाइभलाई फेरि मैले वर्ल्ड वाइज तपाईँहरूसँग मैले जोडेकी छु।
एकचोटि भनिदियो भने फेरि थाहा।
हामीले अस्तिदेखिबाट आउँदाखेरि धेरै कुराहरू हामीले यहाँ भेटेका छौँ, धेरै कुराहरू हामीले पाएका छौँ। जति बेला चाहिँ म काठमाडौँ थिएँ, जो कुराहरू मैले सुनेको थिएँ यो घटनाको बारेमा, विशेष गरेर सम्झना विकको बारेमा अनि त्यो राजेन्द्र बोहराको बारेमा, तर यहाँ आइसकेपछि हामीले एकदमै सूक्ष्म तरिकाबाट हामीले अनुसन्धान गरेका छौँ। त्यो अनुसन्धानले अनि यस्ता अपराधीलाई कारबाही होस् र पीडित परिवारलाई अनि न्यायको लागि अझै थप प्रमाणहरू पुगोस् र कानुनलाई सहयोग होस् नै भन्ने हाम्रो मान्यता हो। र हामीले त्यही भएर पनि अनि यहाँ आउँदै गर्दाखेरि धेरै कुराहरू, जुन कुराहरू म अहिले यो लाइभमा पनि मैले भन्न सक्दिनँ, यहाँ धेरै कुराहरू अनि यो बझाङमा विशेष गरेर त्यही बालिकामाथिका घटनाहरू, दलित बालिकामाथिका घटनाहरू, हत्याका घटनाहरू यहाँ कति घटेको रहेछन्, कति घटेको रहेछन्, कति उनीहरू मुख खोल्नै नसकेको अवस्था, अनि उनीहरूले न्याय नपाएको अवस्था, कति चाहिँ त्यहाँ राजनीतिक दबावदेखि लिएर अनि त्यहाँ कुनै पनि त्यो पहुँचको भरमा चाहिँ त्यस्ता घटनालाई अनि मिलाइएको अवस्थाहरू हामीले धेरै कुराहरू हामीले फेला पारेका छौँ। हामी त्यहाँसम्म हामी पुग्दैछौँ र हामी पुगेका पनि छौँ। र विशेष गरेर अझै सम्झना विकको जुन त्यो शिव मन्दिरमा त्यहाँ लास भेटियो, जुन लास भेटियो जुन मन्दिरमा, तर त्यो मन्दिर फेरि त्यहाँ चाहिँ त्यो उको लागि दलित समुदायको लागि फेरि त्यो मन्दिर फेरि प्रवेश निषेध रहेछ। हामीलाई त सो कुरा बल्ल यहाँ आएर हामीले थाहा पाऊँ। र चाहिँ वर्षमा चाहिँ त्यहाँ दुई पटक त्यो मन्दिरमा मेला लाग्दो रहेछ। अनि हाम्रा समुदाय विशेष गरेर अनि दलित समुदायहरूले चाहिँ अनि त्यो बाजा गाजा त्यो मन्दिरमा पर बसेर बजाइदिने, अनि फेरि उहाँहरूलाई चाहिँ फेरि छुट्टै त्यहाँ राखेर खाना खुवाउने, तर उहाँहरू फेरि त्यहाँ चाहिँ पूजा गर्न अनि नपाउने, अनि प्रवेश चाहिँ उहाँहरूलाई रहेनछ कि त्यस्तो रहेछ। आज एकदमै यो त्यो पीडाका साथ मैले भन्छु, जुन मन्दिरमा अनि बाँचुन्जेल चाहिँ यो समुदायले प्रवेश पाएन, आज त्यही मन्दिरमा एउटा दलित बालिकाको अनि बलात्कार भएर विभत्स अनि त्यो लास अनि त्यही मन्दिरबाट चाहिँ।